सदा शिवजी की जय। आदरणीय ब्रह्मज्ञानी डाक्टर सर, आदरणीय ब्रह्मज्ञानी डाक्टर म्याडम लगायत लेखक दिल ब्रह्मज्ञानी लगायत सम्पूर्ण ब्रह्मज्ञानी साथीहरूलाई हृदयबाट कोटि कोटि नमस्कार, कोटि कोटि धन्यवाद। सदा शिवजी की जय। शिवजीले दिनुभएको गीत तिमी फरक किन भनेर सरको बारेमा। सदा शिवजी की जय। बाल्यकालमै आकाशसँग कुरा गरी बस्थ्यौ, सृष्टि जीवन मृत्युबारे भित्रभित्रै सोच्थ्यौ। हाँस्दै खेल्दै बित्दै गए बाल्यपनका दिन, हाँस्दै खेल्दै बित्दै गए बाल्यपनका दिन। एउटै कुरा गर्थे सबै, तिमीले फरक किन, तिमीले फरक किन। दिन बिराई आउने गर्थे बाउबाजेका साथी, जान्ने बुझ्ने आफै भन्थे सबैभन्दा माथि। सबै मिली चर्चा गर्थे वेदशास्त्रका कुरा, सबै मिली चर्चा गर्थे वेदशास्त्रका कुरा। यिनकै कुरा सुन्दै कमल आफू भने भुरा, आफू भने भुरा। खाने खेल्ने घुम्ने दिनमा बस्थे मनन गरी, स्वर्ग गई भन्छन् पितृ जान्छन् कहाँ मरी। भवसागर हुन्छ भन्छन् तर्छन् कसो गरी, भवसागर हुन्छन् भन्छन् तर्छन् कसो गरी। धामी झाँक्री हात हेराउन डुल्छन् गाउँभरि, डुल्छन् गाउँभरि। कोही जान्थे मठ मन्दिर चर्च र गुम्बा पनि, बाल्यकालमै प्रश्न गर्थे किन फरक भनी। फरक फरक धर्म संस्कार जातभातको कुरो, फरक फरक धर्म संस्कार जातभातको कुरो। सबै कुरा बुझ्न पाए जीवन हुन्थ्यो पुरा, जीवन हुन्थ्यो पुरा। सपना र उद्देश्य ती गर्नुहुन्थ्यो पुरा, आफ्नै गाह्रो अतीतका सङ्घर्षका कुरा। कहिले हुम्ला कहिले जुम्ला कठिन थिए दिन, कहिले हुम्ला कहिले जुम्ला कठिन थिए दिन। बिर्स्यौँ भन्छु ती घटना फर्किआउँछन् किन, फर्किआउँछन् किन। जागिर र अध्ययन पनि गर्दै थिए साथमा, छात्रवृत्ति मिल्यो उनलाई टिकट आयो हातमा। सबैसँग बिदा हुँदै लागे मस्कोतिर, सबैसँग बिदा हुँदै लागे मस्कोतिर। सृष्टि जीवन मृत्युबारे थियो उनलाई पीडा, थियो उनलाई पीडा। एक एक पाना पल्टाउँदै शास्त्र अध्ययन गरे, मानिसको मृत्युपछि यादै रहन्छ रे। विज्ञानको कुरा पढ्दा उनी छक्क परे, विज्ञानको कुरा पढ्दा उनी छक्क परे। अन्त कतै छन् कि भनी खोज्ने निर्णय गरे, खोज्ने निर्णय गरे। डाक्टर इन्दु साथमै थिइन् उनलाई सहयोग गर्ने, एक आपसमा सल्लाह भयो कहाँ गई पढ्ने। कोट्याउन सुरु गरे विशास्त्रका कुरा, कोट्याउन सुरु गरे विशास्त्रका कुरा। खोज्दै जाँदा त्यो अठोट हुन्छ कि बा पुरा, हुन्छ कि बा पुरा। खोज्दै बुझ्दै जाँदा एक दिन एउटी माता भेटिन्, मेरो बारे सोद्धा उनले मेरै बालाई देखिन्। अलमल्ल परे म त तिनका कुरा सुन्दा, अलमल्ल परे म त तिनका कुरा सुन्दा। वर्षौँ अघि मरेका बा जीवितै छन् भन्दा, जीवितै छन् भन्दा। पानी पिउने इच्छा थियो तिर्खाएका बाको, अयाचु गर्दै फेरि आमा पनि आएको। उस्तै थियो पीडा व्यथा मर्ने बेला जस्तै, उस्तै थियो पीडा व्यथा मर्ने बेला जस्तै। बालाई भेट्ने इच्छा उनको भेट गराइदेऊ भन्दै, भेट गराइदेऊ भन्दै। त्यस दिनको संवादले अर्कै मोड लियो, छायाबाट खसे जस्तो ठुलो सन्देश दियो। गरेकै हो कर्मकाण्ड पितृ तार्न भनी, गरेकै हो कर्मकाण्ड पितृ तार्न भनी। गुहार माग्दै आएका छन् अलपत्रै बनी, अलपत्रै बनी। तिम्रा पितृ तारे भन्दै दान दक्षिणा लिए, अलपत्र रहेछन् पितृ तिनले धोका दिए। वर्षौँ पछि श्राद्ध गर्छौँ पिण्डदान अनि, वर्षै पछि श्राद्ध गर्छौँ पिण्डदान अनि। हामी पनि ढुक्कै थियो पितृ तरे भनी, पितृ तरे भनी। ऐया छु दुःख बिमार घरमा सधैँ रह्यो, कहिले डाक्टर कहिले धामी लौन के भयो। डाक्टर भन्छन् डिप्रेसन, धामी भन्छन् पितृ। डाक्टर भन्छन् डिप्रेसन, धामी भन्छन् पितृ। अपूर्ण छन् गलती उपचारका विधि, उपचारका विधि। स्वतन्त्र सर्वस्व नै हुन्छ भन्दा ख्यालै गरिएन, डर लाग्दो रहेछ कुरा झन्डै मरिएन। सत्य कुरा खोज्छु भन्दा सर्वस्व नै भयो, सत्य कुरा खोज्छु भन्दा सर्वस्व नै भयो। तिनले खोजी चर्चा गर्दा सारा जीवन गयो, सारा जीवन गयो। अघि बढे खतरा छ फर्के अलपत्र, तेस्रो आँखा खोली हेर्दा रहेछन् सर्वत्र। सत्ययुगका पालक यति रहेछन् अहिलेसम्म, सत्ययुगका पालक ती रहेछन् अहिलेसम्म। तिनको बारे बुझ्दै जाँदा परे म त दङ्ग, परे म त दङ्ग। एउटा होइन दुईटा होइन थिए लाखौँ लाख, कोहीका थिए दारा तिनका कोहीका सिंह भाका। कोहीले भन्थे मार्नको, कोहीले गुहार माग्न, कोहीले भन्थे मार्नको, कोहीले गुहार माग्न। जता गयो उतै आउँथे ठाउँ थिएनन् भाग्न, ठाउँ थिएनन् भाग्न। जता अचम्मैको कुरा थियो बुझ्थे मेरो भाषा, उद्धार हाम्रो हुन्छ भन्दै गरेका थिए आशा। कसो गरी पार लगाउने परेका अलमल्ल, कसो गरी पार लगाउने परेका अलमल्ल। भन्दै थिए कोहीले एक दिन हुन्छस् त सफल, हुन्छस् त सफल। कसरी त्यो तोड्ने होला अदृश्यको जालो, हजारौँको भिडमा एउटा फाले जस्तो कालो। लुक्ने ठाउँ छैन कतै ती मर्न आएमा, लुक्ने ठाउँ छैन कतै ती मर्न आएमा। बाँच्ने एउटै आधार थियो शिवजी पाएमा, शिवजी पाएमा। बाँच्ने एउटै आधार थियो शिवजी पाएमा, शिवजी पाएमा। धन्यवाद। सदा शिव की जय।